श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा बागमती प्रदेशको ललितपुरमा मंगलबारदेखि सुरु भएको श्रमाधान रोजगार मेला आज सम्पन्न भएको छ। बागमती प्रदेश स्तरीय उक्त मेलामा निजी तथा सरकारी क्षेत्रका 80वटा स्थल रहेका थिए, तर उक्त मेलामा रोजगारी खोज्नेको संख्या न्यून थियो। पाटन क्याम्पस परिसरमा आयोजित मेलामा ह्यान्डसम पार्लर, सिलाइ कताई लगायतका विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गरिएको थियो। तालिममा सिप नभएकाहरू भन्दा पनि सिपयुक्त र रोजगारी गरिरहेका महिलाहरू सहभागी थिए। सिप सिकिराखे विदेश नै गए पनि सहज हुने रोजगारदाताहरूको भनाइ छ।
भन्दा दिदीबहिनीहरू स्वरोजगार बन्नुहोस्, उहाँहरूले सिप सिकेर आत्मनिर्भर बन्नुहोस् र केही गर्नको लागि दुई पैसा आफ्नो श्रीमानसँग हात थाप्नु नपरोस् भनेर चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई विशेष गरेर हाम्रो चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरू आत्मनिर्भर बनेपछि पक्कै पनि समानता आउँछ भन्ने चाहिँ लडाइँ हो।
आवश्यक सिप सिकाउन भरपूर सहयोग गर्ने प्रतिबद्धता सहित स्थल खडा गरे पनि सोचे अनुसार उपस्थिति नभएको रोजगारदाताहरू बताउँछन्। रोजगारी उपलब्ध गराउन खुलाइएको संख्या भन्दा पनि उपस्थिति निकै कम भएकाले सोचे जस्तो उपलब्धि हासिल हुनेमा रोजगारदाताहरू नै विश्वस्त छैनन्।
हामीले ग्राफिक डिजाइनर, भिडियो एडिटर, त्यस्तै चाहिँ सेल्स एन्ड मार्केटिङमा हामीले व्यक्तिहरू जस्तो लेबरहरू खोजिरहेका छौँ भने उहाँहरू आइरहनु भएको छैन, स्किल आइरहनु भएको छैन कि यहाँ फ्रेसरहरू बढी आइरहनु भएको छ। भनिसकेपछि रोजगार मेला त अवश्य यो राम्रो छ हैन, यो अलि अगाडि नै गर्नुपर्ने प्रोग्राम थियो, तर पनि ढिलै भए पनि धेरै नै राम्रो छ। र रोजगार मेलाभन्दा अगाडि सिप मेला चाहिँ सुरु गरेको भए त्यहाँबाट चाहिँ स्किल्ड व्यक्तित्वहरू हामीले पाउन सक्थ्यौँ।
हरूसँग चाहिँ हामी कुनै पनि चार्ज नलिकन फ्री अफ कस्टमा चाहिँ हामी सर्भिस दिन्छौँ। त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ जब सिकर एकाउन्ट क्रिएट गर्दादेखि हामीले चाहिँ अब रिक्रुट पठाउँदाखेरि हामीले उहाँहरूको फर्स्ट टाइम इन्टरभ्यू लिन्छन्, त्यो सबै काममा चाहिँ उहाँहरूलाई कुनै पनि कस्ट लिइँदैन। यो चाहिँ हाम्रो चाहिँ जब्स नेपालको चाहिँ गुडविल जस्तै हो, अब प्लस पोइन्ट यो हो हाम्रो। अनि यसमा चाहिँ आज हामी हिजोदेखि हामी यसमा सम्मिलित छौँ। हिजो पनि हाम्रोमा चाहिँ एकदमै क्राउड भएर चाहिँ हामीलाई चाहिँ स्टलहरू बढाइदिनु भयो म्यानेजमेन्टले चाहिँ। हामी 3टा स्टलमा छौँ अहिले।
श्रमाधान मेला यसअघि कोशी प्रदेशको विराटनगर, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सञ्चालन भइसकेका छन्।